रिता जस्तोसुकै लुगामा भव्य देखिन्थिन्। कुन्दन, तिमी पनि यता? रिताले सोधिन्। एकहोरो भई उनीबारे सोचिरहेको म झस्किएँ। म पनि भर्खर आएको। हत्तेरी, मैले कहिले आयो भनेर कहाँ सोधेको हो त? मैले तिमी पनि यहाँ भनी पो सोधेको हो त। ए हो नि, नयाँ कक्षा प्रवेश हुँदैछु, नयाँ कपी कलम त अनिवार्य नै हो नि, होइन र? हो नि, म पनि त्यसैका लागि आएकी, उनले भने। रितालाई हाम्रो कक्षामा मन नपराउने कमै थिए। उनलाई देख्न साथै सबैको मन डिकिच्याउ डिकिच्याउ हुने। उनको बोली उन्नत लाग्थ्यो। पौडेलकी छोरी उनी ज्यादै पारिवारिक थिइन्। म मनमा नै भए पनि उनलाई चाहन्थे। तर कक्षाका केही केटाहरू बेला बेलामा रिताको स्वाद चाख्न पाए नि हुन्थ्यो भन्दै तन्नेरी गफ मार्थे। ती गफ सुन्दा मलाई ज्यादै रिस उठ्थ्यो। रिता सोझी थिइन्, लप्पन चप्पन उनीबाट हुँदैन थियो। फेरि आफूले मन पराएको जोसुकै होस्, उसबारे अरूले गर्ने फटाहा कुरा सुन्न सकिँदैन रहेछ। सोच्दा सोच्दै समय बितेको मेसै पाइनँ। पसले अङ्कलले मेरो सामग्री दिइसक्नु भएको रहेछ। ल है रिता, उता स्कुलतिरै भेटौँला भनी घरतिर गएँ। घर पुग्दा ढिलो भइसकेको थियो। हिजो राति फेरि लुगा आइरन नगरी सुतेको थिएँ। जुत्ता मोजा कहाँ हो कहाँ, केही अत्तो पत्तो नै थिएन। हतार हतार नै हुने हुँदा आइरन नगरेको लुगा लगाउन बाध्य भएँ। जसोतसो जुत्ता मोजा लगाई हतारिँदै कोठाबाट तल ओर्लिएँ। वैशाखको समय, गर्मी वात्तै बढेको थियो। हतार हतारमा लुगा लगाएको हुनाले पसिनै पसिना भएँ। कुन्दन, बिस्तारै बिस्तारै, के को हतार हो? मम्मीले सोध्नुभयो। स्कुल जान ढिला भइसक्यो कि, चाँडो खाना दिनुहोस् न, मैले हतारिएँ। ल ल पख, ल्याउँदैछु, पर्खी, मम्मीले भन्नुभयो। चाँडो क्या, म फेरि कराएँ। घडी हेरेको छस्, भर्खर 9 बज्दैछ, मम्मीले भन्नुभयो। 9 होइन, 9 बजेर 15 मिनट बितिसक्यो, बरु हजुरले हेर्नु राम्रोसँग। थोरै झोकिए। मम्मीले खाना मेरो टेबल अघि ल्याइदिनु भयो। तातो भएकाले खाना गाह्रो भयो। आफै त पसिना निस्किँदै थियो। अरू बेला रमेशले गेट बाहिर पर्खन्थ्यो, आज त्यसलाई देखिनँ, न त कुन्दन भन्ने आवाज नै सुने। आफूलाई हतार भएकोले रमेशको घर नगई सरासर स्कुलतर्फ लागे। स्कुल पुग्न धेरै बेर लाग्थेन। स्कुल पुग्नै लाग्दा अरू साथीहरू पनि स्कुल जाँदै गरेको देखेँ। फेरि हतार हतारमा घडी छोडेर आएको रहेछु, हत्तेरी। तर अरू विद्यार्थीलाई देखेर अनुमान लगाएँ, त्यति ढिलो भएको रहेनछ। त्यो थाहा पाएपछि रफ्तार थोरै कम गरेँ। खुट्टाको चाल कम गर्दै रुमाल पाइन्टको खल्तीबाट झिकेर घाँटी, कपाल र मुख पुस्दै स्कुल छिरे। कक्षा फेरियो। नयाँ अनुहार पनि त्यत्तिकै मात्रामै स्कुलमा पाएँ। म आफ्नो कक्षा पुगेँ, बिल्डिङको तेस्रो तल्ला। साथीहरूसँग परिचय गर्दै थिएँ। ठ्याक्कै घन्टी बज्यो। घन्टी चाहिँ प्रार्थना सभामा हाजिर हुनुपर्ने बेला थियो। म लगायत थुप्रै साथी तल झऱ्यौँ। ग्राउन्डमा पुग्दा अरू कक्षाका पनि नयाँ विद्यार्थी देखेँ। लाइन बस्दा हाउस अनुसार बस्ने नियम थियो। म रेड हाउस थिएँ। रेड हाउसको लाइनमा गएर उभिएँ। गर्मी मौसम भएको हुँदा उभिन साह्रै गाह्रो थियो। पहिलो दिन त्यति पढाइ नै भएन। सरहरू पनि उस्तै पढाउनुको सट्टा चुट्किला भन्दै समय काटे। 4-5 दिन यसरी नै बिते। त्यसपछि बिस्तारै पढाइको रफ्तार बुलेट ट्रेन झैँ कुद्न लाग्यो। एक दिनको कुरा हो, म लगायत मेरा साथीहरू एसेम्ब्लीपछि कक्षामा आयौँ। अन्तिम बेन्चमा हामीले नौलो केटो देख्यौँ। फिस्टे थियो, कपाल तेलले चपक्क कोरेको, सेतो मैलिएको कमिज र छोटो निलो प्यान्ट लगाएको केटो। अनुहारमा सोझोपन झल्किरहेको थियो। थोरै डराएको अनुहार पनि थियो। घुटुक्क घुटुक्क थुक निल्दै सबैको अनुहार हेर्दै थियो। हाम्रो कक्षामा रमेश बाहेक विपुल भन्ने चङ्खे केटो पनि थियो। नयाँ विद्यार्थी त देख्नै हुन्थेन, खेदो गरिहाल्थ्यो। त्यो नयाँ केटोलाई सोझो देखेपछि उसले सोधिहाल्यो, के हो मिस्टर तिम्रो नाउँ? महेश आचार्य, लुरुक्क परी साह्रो स्वरमा जवाफ फर्कायो। घर कहाँ नि? विपुलले तुरुन्तै सोध्यो। घर त्यो चाहिँ नुवाकोट, लटपटीको स्वरमा भन्यो। विपुलको घर पनि नुवाकोटको बट्टार भन्ने ठाउँमा थियो। त्यसपछि उसले फेरि सोध्यो, कता नि कता? माझीटार, जवाफ दिँदै उसले शिर उठायो। ऊ देख्दा निमुखा परिवारको जस्तो देखिन्थ्यो, सोझो देखिन्थ्यो ऊ। विपुल अझ किचकिच के गर्दै थियो। ठ्याक्कै विज्ञान पढाउने गुरु कक्षाभित्र पस्नुभयो। विपुल सरलाई देख्ने बित्तिकै oh my god, science teacher inside भन्दै आफू बस्ने बेन्चतिर लाग्यो। हामी सबै आआफ्नै बेन्चतर्फ लाग्यौँ। कसैले पनि महेशलाई जिस्काउने होइन है, सरले कक्षा पस्ने बित्तिकै सबैलाई सुनाउँदै भन्नुभयो, साला बुढो महेशलाई आफ्नो छोरा झैँ गर्छ यार, रिसाउँदै साइडतिरको साथीहरूलाई सुनाउँदै भन्यो विपुलले। ऊ नयाँ विद्यार्थी हो, इमान्दार विद्यार्थी पनि। कसैले जिस्काएको पायो भने राम्रो हुने छैन, विशेष गरी विपुल, तिमीलाई भन्दैछु। सरले यसो भनेपछि सबैजना हाँसे। विपुल भने रिसले फायर भयो। रमेश उस्तै किच्चक फेरि पछाडिबाट हातले ढाड थमथमाउँदै भन्यो, cool down my hero Bipul. Bipul दोस्रो अन्तिम बेन्चमा बस्थ्यो। म र रमेश अन्तिममा। आजबाट महेश पनि थपेर तीनजना भएका थियौँ, रमेश, म र महेश। त्यो दिन न ऊ बोल्यो न हामी नै। ऊ मूर्ति झैँ बसिरहन्थ्यो। उसको ध्यान सिर्फ बोर्डमा हुन्थ्यो। त्यो दिन त्यसै उसै बित्यो। हप्तासम्म ऊ हामी कोहीसँग बोलेन। हामी बोल्नै परे उसलाई नघचघचाइ हुन्थेन। त्यसपछि मात्र ऊ बोल्थ्यो। म पनि त्यति कोहीसँग बोल्दिनथेँ। मलाई पनि उसँग बोल्ने रहर लाग्थेन। आइतबार, स्कुल लागेको दोस्रो हप्ता। हाफ टाइमको घन्टी बजेपछि म र रमेश खाजा खान तल झर्दै थियौँ। मेरो आँखाले लगभग 5 फिट जत्तिकै केटीलाई कैद गर्यो। निलो कुर्ता लगाएकी, कपाल दुई चुल्टी बाँधेकी, सलक्क परेको जिउ अनि गोरो अनुहार भएकी केटी। तर त्यस बखत उनलाई हेरिरहन पाइन। हुल धेरै थियो, रुकेर हेरिरहन सम्भव नै थिएन। कहाँ अल्झिरहेछस्, चाँडो झर तल, रमेशले तलबाट चिच्यायो। आएँ आएँ भन्दै म तल ओर्लिएँ। त्यसपछि हामी क्यान्टिन पस्यौँ। उनी पनि क्यान्टिन हुँदै वासरुम पसिन्। उनलाई देख्ने बित्तिकै शरीरमा ऊर्जा भरिएको भाव हुन्थ्यो। हेर्न नपाउँदै ढोकाबाट बाहिर निस्किन्। मैले पनि उनलाई हेर्न भनेर चाँडै खाजा सकेँ। त्यसपछि मैले रमेशलाई गएँ म त आउँदै गर भनी म कक्षातिर लागेँ। उनी कतिमा पढ्छिन् भन्ने प्रश्नको उत्तर थाहा पाउन हुटुटी जागेको थियो। त्यसका लागि उनलाई पछ्याउनु जरुरी थियो। म उनको पछि पछि माथितिर लागेँ। हामी पढ्ने बिल्डिङ 3 तल्ले थियो। तल्लो तल्लामा लाइब्रेरी, क्यान्टिन आदि थिए। दोस्रोमा 3 देखि 7 सम्मको कक्षा कोठा थियो र माथिल्लो तल्लामा 8, 9 अनि 10 का लागि छुट्याइएको कोठा थियो। उनी माथिल्लो तल्लातर्फ लागिन्। त्यसले यति त भान भयो कि उनी 8, 9 अथवा 10 मध्ये कुनै एउटा कक्षामा पढ्छिन्। तर मन भने अर्को तर्फबाट डरायो पनि, कतै उनी कक्षा 10 मा पो पढ्छिन् कि? लभ सुरु हुन अघि सकिने पो हो कि? यी प्रश्नले मलाई झन् कमजोर बनायो। तर मैले एक टकले हेरिरहेँ कहाँ पस्छिन् भनेर। हेर्दा हेर्दै उनी कक्षा 8मा पसिन्। मन एकदमै रिलिफ भयो। तर बाध्यता के थियो भने कक्षा कोठा पसेर उनलाई हेर्न सकिँदैन थियो। त्यो स्कुलको नियम विपरीत थियो। त्यस्तो भएपछि म आफ्नो कक्षातर्फ लागेँ। कक्षा पसेपछि मैले देखेँ महेश कक्षामा बसिरहेको रहेछ। मित्रताको सम्बन्धले पनि खाजा खायौ कि खाएन भनेर सोध्न मन लाग्यो। त्यसपछि म महेश नजिक पुगेँ र काँधमा हात राख्दै खाजा खायौ त भनेर सोधेँ। मैले खाजा नै ल्याएको थिइनँ। उसले मतिर फर्केर भन्यो, भन्नु पर्दैन त लाटा, म खुवाउन लाग्थेँ नि। चिनजान बिना कसरी भन्नु र? अलि खुलेर प्रश्न राख्यो। एउटै कक्षामा पढिसकेपछि पनि चिनजानको आवश्यकता पर्छ त? मैले अझै थपेर भने, साथी त केही दिनमा भइहालिन्थ्यो नि। बाई the way, मेरो नाम कुन्दन सापकोटा, हात अघि सार्दै भने। ए, मेरो नाम महेश आचार्य, उसले हात मिलाउँदै भन्यो। अनि यहाँ कोसँग बस्छौ नि तिमी? मैले सोधेँ। बुबा मम्मी अनि बहिनी, उसले जवाफ दियो। मैले उसको पारिवारिक अवस्था कोट्याउन चाहिनँ। मैले त्यही गफ रोक्न खोजेँ, तर तुरुन्त उसले सोधिहाल्यो, तिम्रो बाबा के गर्नुहुन्छ नि? सरकारी अधिकृत, मैले भने। मैले चाहिँ उसलाई उसको पारिवारिक अवस्थाबारे सोधिनँ। त्यसपछि केही क्षण हामी मौन रह्यौँ। त्यतिकैमा झल्यास्स सम्झिएँ, मैले ब्रेक टाइम पछिका विषयहरूको होमवर्क गरेको थिइनँ। त्यसपछि मलाई पुगिहाल्यो नि, म त्यही गर्नतर्फ लागेँ। केही बेरमा घन्टी बज्यो। सबै साथीहरू हुरुहुरु कक्षा कोठाभित्र पस्न थाले। एकैछिनमा कोठा भरियो। रमेश भने पसिनामे भएर आयो। जिउ डुङडुङ्दी गनाएको थियो। के गरेर आइस साले? मैले सोधेँ। फुटबल खेलेको पसिनाले नुहाइएछ यार, खितितिति हाँस्दै भन्यो। परै बस साला, बोका चाहिँ गनाइस् त। साला त यसरी गनाउँदा मैले केही भनेको छु? जाँठा साला पख, तेरो मम्मीलाई भनिदिन्छु।
मैले मम्मी जप्दै तर्साउन खोजेँ। बाउलाई भने नि भन्, को डराउँछ? त्यसमा अझै थपेर भन्यो, साला बाउ देख्न साथ कट्टु भिजाउने त होइन, उही बढी बोल्छस्। बाबु, त्यो त बाउको आदर गरेको, मैले भने। चुप, गफ दिन्छस्? अस्ति अङ्कललाई 50 मिटर पर देख्ने बित्तिकै चप्पल छोडी भाग्ने त होइनस्? त्यतिखेर माहौल अर्कै थियो, बुझिस्? मैले भने। महेशलाई उकुस मुकुस भएछ क्यार। जुरुक्क उठेर मधुर स्वरमा भन्यो, साथी भएर झगडा नगर न। त्यसपछि रमेशलाई पुगिहाल्यो। उसले महेशलाई घुरेर हेऱ्यो। त्यस लगतै महेशले टाउको निहुरायो। त्यसपछि रमेश जोडले हाँस्यो, हा हा हा। हाँसेको आवाज सुनेर महेशले टाउको उचाल्दै रमेशको मुखमा हेऱ्यो। त्यत्तिकैमा रमेश बोल्यो, अरे यार, कुन्दन र म भनेको दाजुभाइ जस्तै हो। कहीँ दाजुभाइको यस्ता ससाना कुरामा झगडा होला? ऊ अझै तिमी पनि हा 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 गर्दै हाँस्यो। त्यो सुनेपछि महेशले रमेशको मुख हेर्दै ओठ थोरै तन्काउँदै मुहार हँसिलो पार्यो। कक्षा सुरु भयो। साइन्स, म्याथ अनि अकाउन्ट, बाफ्रे, यस्ता विषय पढ्नुपर्दा दिमाग नै दही बन्थ्यो। फेरि यस्ता विषय पढाउने मास्टरहरू पार्ट टाइम थिए।